जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सदैव। आज पनि हामी ग्राउन्ड जिरोभित्र देशको कुना काप्चामा के हुँदैछ यहाँहरूलाई देखाउने प्रयास गरेछौँ। त्यही अन्तर्गत आज म काठमाडौँको माइतीघर मण्डेलामा पुगेछु। माइतीघर मण्डेलामा के हुँदैछ यो देखाउने प्रयास गरेका छौँ। यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो जुलुसमा तपाईँहरू हेर्न सक्नुहुन्छ लाखौँको उपस्थिति। यहाँ प्रचण्ड समर्थक, प्रचण्ड र माधव नेपाल समर्थकहरूको यो र्यालीले आज शक्ति प्रदर्शन गरेछ। 23 गते ओलीजीले शक्ति प्रदर्शन गरेर देखाउनु भयो ओली पक्षधरहरू कति छ। वास्तवमा यो देशमा प्रचण्ड या ओली, कसलाई तपाईँहरू प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुभयो?
हामी त्यो अध्यक्ष प्रचण्डलाई।
धन्यवाद। यहाँ सुन्नुभयो, कहाँबाट आउनुभयो?
हामी रामेछापबाट आएको।
के गर्न आउनुभयो?
यो प्रधानमन्त्री श्री सम्मानीय ओलीज्यूको यो देशको चाहिँ प्रतिगमन विरुद्ध हामी गाउँ गाउँबाट हामी आएका छौँ।
के ओलीलाई विस्थापन गरेर मात्रै फर्किनुहुन्छ काठमाडौँ?
हो, हामी जहिलेसम्म विस्थापन हुँदैन, जहिलेसम्म संविधान सभा पुनर्स्थापना हुँदैन, तहिलेसम्म हामी लडिरहन्छौँ, हामी उत्रिरहन्छौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ हाम्रो पछाडिको भिड, यो माइतीघर मण्डेलातिर अहिले र्याली बबर महलबाट जाँदै र यो र्यालीमा युवाहरूको उत्साह, जोस।
हामी यो अब संसद विघटनको बारेमा चाहिँ मुद्दा जुलुसहरू गर्दैछौँ, त्यही भएर अब पार्टी अब प्रचण्ड नेपालसम्मको हुनेछ, यो जब पक्कै हो।
पार्टी कसको?
यो देशमा जनताहरूको भिड र घुइँचो देख्दाखेरि नै
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
जबसम्म संसद विघटनको त्यो खारेज गर्दैन तबसम्म हामी आन्दोलन जारी नै हुनेछ।
यहाँ हेर्दै हुनुहुन्छ केपी ओली मुर्दाबादको नारा घन्किरहेछ। लिम्पियाधुराको निशान छाप परिवर्तन भयो।
संसद पुनर्स्थापना हुँदैन, जनताको अधिकार प्राप्त हुँदैन, संविधानको पूर्ण रक्षा नहुन्जेलसम्म चलिरहेको छ।
यो पार्टी कसको?
यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको पार्टी हो।
ओली प्रचण्ड।
प्रचण्ड माधव नेपाल नेतृत्वको आधिकारिक र संस्थागत पार्टी हो।
ओलीको त हुनै सक्दैन, प्रतिगामी ओलीको यो पार्टी हुनै सक्दैन। उसले यो देश र जनतालाई लात हानेर भागिसक्यो, त्यसैले प्रतिगामी
जी आफूलाई राष्ट्रभक्त भन्नु।
कहिल्यै ऊ राष्ट्रवादी होइन, ऊ जहिले पनि राष्ट्र विरोधी हो, राष्ट्रघाती हो।
यो आन्दोलन के को लागि गर्दै हुनुहुन्छ तपाईँ?
यो संसद पुनर्स्थापना र असंवैधानिक तरिकाले चाहिँ गरिएको चाहिँ संवैधानिक नियुक्तिहरू खारेज गर्नको लागि।
अनि देशमा शान्ति चाहन्छ जनता, कहिले आउला?
शान्तिकै लागि यो क्रान्ति गरिएको हो।
हेर्न सक्छौँ हामीसँग यहाँ तराई मधेसबाट आएका टोलीहरूको बिचमा हामी जाँदैछौँ। अहिले किन आएका हामी सोध्छौँ। यो कहाँबाट आउनुभयो?
म सर्लाहीबाट महेन्द्र यादव, 4 नम्बर क्षेत्र। हामी केपीको टोपी झार्नको लागि आएका छौँ।
केपीले के गल्ती गरेर?
असंवैधानिक कदम चालेर हाम्रो संसद विघटन गरेर जाली झेली सरकार बनाएर लुटिरहेछ देशलाई। हजुर,
यो आन्दोलन कहिलेसम्म गर्नु?
यो केपीको ओलीको बोली भोलिसम्म मात्रै हो। केपीको टोपी उसले जसरी पुस खरमास हुन्छ हाम्रो हिन्दूको, हाम्रो नेपालको उखान छ, माने चैत खरमास, पुस खरमास, पुस 5 गते संसद विघटन गरेर जाली झेली कानुन बनाएर सरकार बनायो। त्यो सरकार चैतको मसानसम्म केपीको टोपी सैताइरहेछ। हजुर,
धेरै नेकपाको नेताहरू अहिले ओलीजीतिर जानुभएछ, के भन्नुहुन्छ उहाँहरू?
ओलीजीको हरियाली खेत भुखाल साँडहरू तपिरहेछ, त्यो साँडको गुन्जाइस छैन, चैतसम्म साँड धपाउँछ।
मधेसको ठुलो नेता मान्ने नेकपाको प्रभुजी ओलीतिर लाग्नुभयो, के कारण होला?
प्रभुजी भुखाको साँड थियो, ओलीजीको हरियाली प्लट चर्नको लागि भुखाल साँड गयो।
आदरणीय दर्शकवृन्द, यहाँ आम कार्यकर्ता र नेताहरू के भन्नुहुन्छ त्यो प्रष्ट रूपले सुन्नुभयो। अहिले ओलीवादको अवसानको माग गरिरहेछन्, ओली भोलि समाप्त हुन्छ भन्ने कुरा गरिरहेछन्। के यो सम्भव होला? यही काठमाडौँमा 23 गते ओलीले शक्ति प्रदर्शन गरेका थिए र आज नेकपाको अर्को पक्ष जो माधव प्रचण्ड पक्षधर छ, त्यसको आज शक्ति प्रदर्शन चलिरहेछ। हामी तपाईँलाई देखाइरहेछौँ, मधेसबाट एउटा भिड ओर्लिएको छ, उम्रिएको छ काठमाडौँमा। आज काठमाडौँ मधेसमय भएको जस्तो लाग्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो पछाडि देशको विभिन्न कुना काप्चाबाट नेताजीहरू आउनुभएछ, उहाँहरू नारा जुलुस गर्दै हुनुहुन्छ। अझै हामी देखाउँदैछौँ कहाँ कहाँबाट आएका छन्। हेर्दै हुनुहुन्छ तपाईँहरू, सुरक्षाको व्यवस्था कडा पारिएको छ। हामी छौँ माइतीघर मण्डेलामा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो र जानकी टेलिभिजन मार्फत ग्राउन्ड जिरोमा हामी देखाइरहेछौँ देशको कुना काप्चामा के भइरहेछ। माइतीघर मण्डेलाको पारीको भूभागलाई सुरक्षित भूभाग मानिन्छ। संसद भवनलाई सुरक्षित पार्नको लागि यहाँ सुरक्षा घेरा कडा पारिएको छ। ओलीजीको असंवैधानिक कदम भनेर नारा लगाउनेहरू पारिपट्टि छन्। हामी वारीबाट तपाईँहरूलाई देखाइरहेछौँ सुरक्षा व्यवस्था कस्तो छ। निरन्तर हामी तपाईँहरूलाई देखाउँदैछौँ आजको आन्दोलन। जनमानस ओर्लिएको छ। एकातिर कोरोनाको कुरा गरिरहेछन् र यो कोरोनाको बीचमा यो आन्दोलनहरू अस्ति 23 गते नेकपाले गरेको आन्दोलन कहाँ हराएथ्यो कोरोना, आज कहाँ हराएछ हामी सोध्छौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै बताउँछौँ।
यो हामी काभ्रेबाट।
अनि के यहाँ आज कोरोना चलिरहेछ, यस्तो बेलामा तपाईँहरू यति भिड गर्नुभएको के आवश्यकता?
यो कोरोना सबै केपीले खाइसकेको छ। त्यो कोरोनाको बारेमा चाहिँ धेरै नगरौँ। कोरोनाको पैसाले अस्ति नै उहाँहरूले चाहिँ सिंहदरबार अगाडि देखाइसकेको छ। हामी चाहिँ अहिले प्रतिगमनको विरुद्धमा जनताले लडेर ल्याएको जुन किसिमको हाम्रो हक अधिकार थियो त्यसको रक्षाको लागि आज हामी आएको छौँ।
आज यो तपाईँहरूको शक्ति प्रदर्शन केपी ओलीको विरुद्धमा हो।
केपी ओलीको विरुद्धमा भन्दै केपी ओली प्रवृत्तिको विरुद्धमा हामी हो।
पद्धति समाप्त गरे, उनले लोकतन्त्र समाप्त पार्न खोजेका हुन्। केपीले को गरे भन्न खोज्नुभयो
हो, उसको आफ्नो प्रवृत्तिले उसले कु गर्न खोजिरहेछ। ऊ पहिला पनि केपी ओली राष्ट्रवादी थिएन, नक्कली राष्ट्रवादको विरुद्धमा हामी आज यसरी चाहिँ आएको छौँ।
धन्यवाद। यहाँ सुन्नुभयो, केपी ओलीको राष्ट्रवादलाई नक्कली राष्ट्रवाद भनिरहेछन् सहभागीहरू। आज विभिन्न ठाउँबाट यो कार्यक्रममा युवाहरू भेला भएका छन् र हामी तपाईँलाई देखाउँदैछौँ काठमाडौँको माइतीघर मण्डेलामा के भइरहेको छ। ओलीको शक्ति प्रदर्शनपछि प्रचण्ड माधवको यो शक्ति प्रदर्शन अहिले जारी छ। यहाँ
काभ्रेबाट, काभ्रे।
कतिको सङ्ख्यामा काभ्रेबाट तपाईँहरू आउनुभयो? यो
कति छ कति
हामी सिंहदरबारको अगाडि अहिले छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ दक्षिणपट्टिको कुनामा यो अवस्थित जुन माइतीघर मण्डेला छ त्यहाँ र्याली गइरहेको अवस्था र त्यही र्यालीको छेउमा सुरक्षा अवस्था पनि कडा। अहिलेको जो गृहमन्त्री हुनुहुन्छ उहाँ विगतको माओवादीबाट एमालेमा प्रवेश गर्नुभएछ। अहिले नेकपाको एउटा पक्ष जो ओली पक्ष अहिले पनि एमालेको नाउँले चिनिन्छ र त्यस बेलामा यस्तो सुरक्षा व्यवस्था कडा र यो कडा व्यवस्थाको बीच पनि काठमाडौँको घुइँचो हामी हेर्न सक्छौँ। यहाँको यही ठाउँको अवस्था हामीले 23 गतेको पनि यहाँहरूलाई जस्ताको त्यस्तै देखाएका थियौँ। आज पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपले देखाइरहेछौँ काठमाडौँको माइतीघर मण्डेलामा के भइरहेको छ। मेरो पछाडि केही युवाहरूसँग हामी जान्ने प्रयास गरौँला। कहाँ आउनुभयो?
हामी यहाँ र्यालीमा आउनुभएको।
कहाँबाट आउनुभयो?
हामी काभ्रे धुलखेल 1बाट।
आज के को लागि यो र्याली गर्दै हुनुहुन्छ तपाईँ?
यो चाहिँ देश बचाउनुको लागि।
त्यो के भयो देशलाई?
देशले अब यस्तै राजनीतिक किराको रोग लागेको भएर।
तपाईँ विद्यार्थी हो?
हजुर।
अनि राजनीतिक किडा के गरे ओलीजीले, के बिगाड गरेछन् यो देशलाई जस्तो लाग्छ तपाईँलाई?
खै अब कस्तो थाहा छैन।
थाहा छैन। के कारणले आज यता भेला हुनुभएछ?
यो अहिलेको प्रधानमन्त्रीले नहुने काम गरिदियो, त्यसैले हामीहरू भेला भएका छौँ।
कहाँबाट आउनुभयो?
हामी सिराहाबाट।
सिराहाबाट यहाँसम्म कोरोनाको बेला आउनुभएछ, डर लागेको छैन कोरोना?
के को डर? यो हाम्रो प्रधानमन्त्रीले के न के गरिदियो देशको लागि, घातक बनिदियो देशको लागि। त्यही भएर हामीहरू त्यो कोरोनाको भन्दा ठुलो भाइरस केपी ओली।
म चाहिँ बनेपाबाट आएको राजेन्द्र प्रसाद गौतम। यो केपी सरकारको चाहिँ, केपी ओलीको चाहिँ सरकार ठिक छैन, त्यसैले चाहिँ हामी जनताहरू चाहिँ अब केपी ओलीको चाहिँ साथमा हामी आएर चाहिँ अब उसको भनेको चाहिँ विरोध गरेको, भ्रष्टाचार गरेको सबै कुरोको चाहिँ।
यो पार्टीभित्र ओली र प्रचण्ड बीचको विवाद सडकमा ल्याउनु भएछ तपाईँहरू, को जिम्मेवार
हजुर हजुर, यो भनेको त अब राज्य जिम्मेवार।
यसको लागि?
ओली।
शर्मा ओली जिम्मेवार।
हाम्रो घर कर्जन्हा नगरपालिका वडा नम्बर 7, नाम सुपेन्द्र कापर। हामीहरू आज यो रोडमा किन उपस्थित भएको तपाईँहरू भन्नुभयो नि, यो देशको लागि संविधान घात गरिरहेछ केपी शर्मा ओलीले। जतिखेर चुनाव गराउने, जतिखेर संसद विघटन गर्ने, उसले जे गर्छ त्यही हुन्छ। त्यही कारण यो घातक पुर्याइरहेछ हामीहरूको लागि, यो जनताको लागि, यो देशको लागि। त्यही कारण अबसम्म जबसम्म उसले पूर्ण बहाली गर्दैन भन्ने प्रतिनिधि सभा तबसम्म हामीहरू सशस्त्र आन्दोलन गरेर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, सुन्दै हुनुहुन्छ अहिले सहभागीहरू के भन्छन्। यहाँ ओलीजीको असंवैधानिक कदम हो या होइन, अदालतको फैसला आउन बाँकी छ, तर अदालत कहीँ न कहीँ प्रभावमा परिसकेछ। देश आन्दोलनतिर होमिसकेको छ। नेपाल जो विगतमा माओवादी द्वन्द्वकाल, मधेस विद्रोहको बेला द्वन्द्वमा थियो, त्यस्तै अहिले काठमाडौँ लागिरहेछ। विगत 11 महिनादेखिको सुनसान काठमाडौँ यो 23 गतेदेखि कहीँ न कहीँ काठमाडौँको डाइमेन्सन बढेको जस्तो लाग्छ। यहाँको डेन्सिटी, अहिले पपुलेसन डेन्सिटी ह्वात्तै बढेर गएछ। के कारण बढ्यो आम नागरिकलाई थाहा छैन, तर कार्यकर्ताहरू अहिले जोसमा देखिन्छन्। यो जब जनता सहभागी हुन लाग्छ अनि त्यसलाई जनआन्दोलनको स्वरूप दिन्छ। अहिले कार्यकर्ता लेभलको आन्दोलन तपाईँ हेर्दै हुनुहुन्छ। एका भिडभाडहरू तपाईँ हेर्न सक्नुहुन्छ। आज यो प्रचण्ड माधव समूहको नेकपाको यो जुन र्याली चल्दैछ, यो जुन जनसभा चल्दैछ, यो जनसभाले शक्ति प्रदर्शन गरेर कहीँ न कहीँ ओली पक्षधरहरू जुन 23 गते गरेका थिए यही काठमाडौँको नारायणहिटी अगाडि शक्ति प्रदर्शन, त्यसको प्रत्युत्तर दिन खोजिएको हो। आम नागरिकलाई शान्ति चाहिन्छ, विकास चाहिन्छ। यति स्वास्थ्यको समस्या चलिरहेछ देशमा, तैपनि देशको विभिन्न भागबाट नागरिकहरू आज काठमाडौँ पुगेका छन्। हामी केही सहभागीहरूसँग जानौला र यहाँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास गरौँला। देश के द्वन्द्वतिर गइसके हो या निकास छ यसको, हामी सोध्ने प्रयास गरौँ। कहाँबाट आउनुभयो?
रौतहट जिल्ला।
के गर्न आउनुभयो?
जुलुस सभामा आएका।
के को जुलुस चलिरहेछ आज?
आज यो केपी ओलीलाई हटाउने भनेर आएका हामी जुलुस गर्न।
आफ्नै पार्टीको तपाईँको केपी ओलीलाई किन हटाउनु पर्यो प्रधानमन्त्री?
त्यो अब आउँदैन।
केपी ओलीजीले संवैधानिक कु गर्नुभएछ भने तपाईँहरूको मान्यता हो?
हजुर। हो।
साँच्चीकै लाग्छ यो देशमा अशान्ति भइहाल्यो, जनतालाई दुःख पर्यो भनेर लाग्छ?
लाग्छ, हो, ठिकै हो, लाग्छ।
आज बस्नुहुन्छ?
होइन, 6 बजे जान्छु घर, फर्किन्छु।
धन्यवाद। त्योसँग बुझ्ने प्रयास गरिरहेका छौँ, के भन्नुहुन्छ उहाँहरू, कहाँबाट आउनु?
विकासको नाममा यसको मौलिकतालाई समाप्त गरेर
कहाँबाट आउनुभयो?
म तौलिहेवा, तौलिहेवा, तौलिहेवा।
हजुर?
तौलिहेवा।
तौलिहेवा दाङबाट।
तौलिहेवा, तौलिहेवा।
अनि के गर्न आउनुभयो यहाँ? आज के काठमाडौँमा हुँदैछ र तपाईँहरू आउनुभयो?
त्यही जुलुस रैली थियो, त्यसैमा आएको थिएँ।
यो जुलुसमा आउनुभएछ। के को विरुद्धमा यो जुलुस चलिरहेछ अहिले?
अब यो संविधानको केही मर्म छ, त्यसैमा जुटेछु।
कसले गरिदियो संविधानलाई, कसले मिचिदिए जस्तो लाग्छ यहाँ?
मिचेको त होइन, जस्तै आफ्नो जुन सम्झौता भएको थियो त्यो सम्झौतामा कायम नभएर एक्लै चाहिँ उहाँले गर्नु, एकलौटी गर्नु।
तपाईँ आउनुभयो।
त्यही हो।
के नाउँ के पर्यो यहाँको?
मेरो अनवारुल हक। अनवारुल हक।
अनवारुल हक। आदरणीय दर्शकवृन्द, सुन्नुभयो आम नागरिकले के भन्दैछ, संविधान कु भो। आम नागरिकलाई संविधानसँग कस्तो समस्या हुन्छ, संविधानमा के हुँदा राम्रो हुन्थ्यो थाहा हुँदैन, तर यसरी जुलुस र्यालीहरूले यो कोरोनालाई कति नियन्त्रण गर्न सहयोग गर्ला भन्न सकिन्न। मास्क लगाएर बस्ने, सेनिटाइजर लिएर स्कुल जाने विद्यार्थीहरू आज यहाँ देखिएका छन्। हामी उहाँहरूसँग पनि बुझौँला, यहाँको सहभागी केही हुनुहुन्छ, उहाँहरूसँग बुझ्ने प्रयास गरिरहेछौँ। कहाँबाट आउनुभयो?
हामी ठोरीबाट हो।
हजुर?
ठोरीबाट हो।
के गर्न आउनुभएछ यहाँ? के छ आज काठमाडौँमा र यहाँहरू काठमाडौँ?
त्यस्तो खासै के छैन।
त्यस्तै आउनु। धन्यवाद। के नाउँ के पर्यो यहाँको?
हजुर, मेरो नाम दयाराम श्रेष्ठ।
कहाँबाट आउनुभयो?
म सिन्धुपाल्चोकबाट।
के हुँदैछ काठमाडौँमा?
काठमाडौँमा हामी ऊ हुँदैछ आन्दोलन।
के कसको विरुद्धमा आन्दोलन आज गर्दै?
यो केपी ओलीको।
के गरे केपी ओली?
केपी ओलीले ऊ गर्ने, चुनाव गर्ने भनिरहेको त्यही भएर।
हामीसँग नेकपाको नेता हुनुहुन्छ जो बडा प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुरा जान्छौँ। तपाईँलाई स्वागत छ जानकी।
धन्यवाद।
रामकुमारजी, अहिले यो यहाँ भेला गर्नुभएछ, कोरोनाको बिचमा यस्तो भिड, के यस्तो आवश्यकता पर्यो कि आज काठमाडौँमा शक्ति प्रदर्शन गर्नु पर्यो नेकपाले?
हामीले नै बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीको मति बिग्रेपछि, ऊ निरङ्कुश भएपछि, ऊ संविधानलाई मिचेपछि र लोकतन्त्रलाई समाप्त पार्ने कदम बढाएपछि पार्टी बाध्य भएर आज विशाल सभाको आयोजन गर्नु परेको अवस्था छ। तपाईँ सबैजना हेरिरहनु भएको छ, लाखौँ जनताको उपस्थितिले। हामी आशा गर्छौँ कि केपी शर्मा ओली र तिनका काम चलाउ सरकार अवश्य यसलाई हेर्दै होला, यसलाई सुन्दै होला र पछाडि हट्ला भन्ने आशा गर्दैछौँ। यदि यो सभालाई, यो जनसागरलाई हेरे पनि पछाडि हटेन भने अब काठमाडौँ हामी पटक पटक आउँदैनौँ। हामी आफ्नो ठाउँबाट, सम्पूर्ण जिल्लाहरूबाट, 77 ठाउँबाट यो सरकारलाई घेराबन्दी गर्छौँ र सरकारलाई घुँडा टेकाएरै छोड्छौँ।
यो सरकारलाई परिवर्तन गरेर केपी ओलीको बदलामा अरू कोही बन्नु होला, तर आम नागरिकलाई त्यसले के लाभ हुन्छ?
होइन, हामी आम नेपाली जनताले विगत 7 दशकदेखि लडाइँ लडेर, सङ्घर्ष गरेर, बलिदान गरेर, रगत बगाएर ल्याएको जो हाम्रो संविधान छ, यो संविधानै कुल्चिसकेपछि त हाम्रो सारा बाटो, जो हाम्रो समृद्धिको बाटो हो, जो विकासको बाटो हो, जो परिवर्तनको बाटो हो, त्यसलाई अवरुद्ध गर्ने काम गरेको छ। त्यसकारण त्यो रगत बगाएर ल्याएको, त्यो बलिदान गरेर ल्याएको संविधानको रक्षाको लागि र लोकतन्त्रको रक्षाको लागि यो लडाइँ बाहेक त अरू के नै विकल्प छ र? किनकि
शर्माजी, पार्टी भित्रको विवाद थियो, पार्टी कार्यालयमा हुनुपर्थ्यो, तर सडकमा तपाईँहरू उत्रिनु भएछ, के कारण?
अब लोकतन्त्रमा विपक्षीसँग सडक नै हुन्छ। तपाईँलाई थाहा छ, अब हामी सत्तापक्ष रहेनौँ, किनकि हामीले नै बनाएको प्रधानमन्त्रीले जो प्रतिगामी कदम चाल्नुभयो, जो असंवैधानिक कदम चाल्नुभयो र जुन प्रकारले निरङ्कुश भएर अगाडि जानुभयो, यस्तो अवस्थामा हामी सत्तापक्ष रहेनौँ। हामीले उहाँलाई कारवाही गरेर निकालेका छौँ र हामी अहिले विपक्षकै भूमिकामा छौँ। र अहिले हामी मात्रै होइन, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, हामी लगायत तमाम नागरिक समाज, यहाँका बुद्धिजीवीहरू तमाम अहिले केपी शर्मा ओलीको यो प्रतिगमनको विरुद्धमा छ। हामी सबै नेपाली जनता त्यसको विरुद्धमा छौँ र आजको यो जनसागरले यो बताइरहेको छ कि आम नेपाली जनता केपी शर्मा ओलीको विपक्षमा छ। हामी चाहन्छौँ यो विशाल सभाको सन्देश केपी शर्मा ओलीलाई जाओस् र उहाँले योबाट पाठ सिकोस् र जो लोकतन्त्र मिच्ने काम गर्नुभएको छ, संविधानलाई मिच्ने काम गर्नुभएको छ, उहाँ पछाडि हटोस् र देशलाई एउटा निकास दियोस्।
सीमा अहिले पनि बन्द छ, दोषीको भारत सरकार कि नेपाल सरकार?
अब निश्चित रूपमा अब हामी चुनावको घोषणा गरेको छौँ। कोरोना को बारे जो भ्रम छ एक प्रकारले त्यसलाई हामी मिचेर अगाडि बढ्दैछौँ, लाखौँ लाखको सभा गर्दैछौँ। यस्तो अवस्थामा अब दुई देश बिचमा जो सीमा खुला छ र त्यसबाट जो दुई देशका जनताले लाभ लिइरहेका छन्, यसबाट जनताहरू पीडित छन्, उद्योगी व्यापारीहरू पीडित छन्। निश्चित रूपमा यसको लागि नेपाल सरकार दोषी छ। नेपाल सरकारले यथाशीघ्र सीमा व्यवस्थित प्रकारले खोलेर नेपालको नागरिकलाई चाहिँ राहत दिनुपर्छ भन्ने माग गर्दछु। नभए मलाई लाग्छ कि अब यो आन्दोलन चारैतर्फ जान्छ, यो सीमा खुलाउनेतिर पनि जान्छ, लोकतन्त्र खुलाउनेतर्फ पनि जान्छ, संविधानको रक्षातिर पनि बढ्छ। जनताको तमाम जो समस्याहरू छ ती सबै समस्याहरूलाई लिएर यो आन्दोलन अगाडि बढ्छ।
आन्दोलन अब अन्तिम चरणमा आइसक्यो या आजपछि समाप्त हुन्छ?
मलाई लाग्छ कि यो आन्दोलन अब क्लाइमेक्स हो, एक प्रकारको एक चरण आन्दोलनको क्लाइमेक्स हो र यस पछाडि मलाई लाग्छ कि नेपालको राजनीतिमा नयाँ ध्रुवीकरण हुन्छ र एउटै दृष्टिकोणको साथ केपी ओलीको विरुद्धमा हामी अलग अलग लडिरहेका, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे जनता समाजवादी पार्टी होस्, चाहे हामी छौँ, यिनीहरू बिचमा आगामी दिनमा छिट्टै एक व्यापक ध्रुवीकरण हुन्छ, एक संयुक्त मोर्चा बन्छ र त्यो मोर्चाको सुनामीले जसरी ज्ञानेन्द्र शाहलाई ढाल्यो त्यसरी तपाईँको केपी ओलीलाई पनि ढाल्छ र ऊ बाध्य भएर सत्ता छोड्न बाध्य हुन्छ भन्ने हामीलाई लागेको छ।
सत्तालाई कु गर्नेहरू सिंहदरबारभित्र बसिरहेछन्, तपाईँहरू भृकुटी मण्डपमा आन्दोलन गर्दै हुनुहुन्छ, कसरी यसलाई मिलाउँ हामी?
क्रान्तिकारीहरू जहिले पनि सडकमा हुन्छ, जनताहरूलाई अन्याय भयो भने जहिले पनि पार्टीहरू सडकमा हुन्छ। यो जहिले पनि हुने कुरा यही हो। सडक विपक्षीको लागि हुन्छ, सडक अन्यायमा परेको जनताको लागि हुन्छ र शासक वर्ग अन्तिम अवस्थासम्म तपाईँको के भन्छ कि सिंहासनमा बसिरहन्छ, तबसम्म जनताले उसलाई समातेर सडकमा ल्याइहाल्दैन तबसम्म त्यो बसिरहेको छ।
सिंहदरबार ओलीजीले कब्जा गरिसके हुन् भन्न पाए?
अब उसले कब्जा गर्नुभन्दा पनि ऊ अब भन्नुहोस् त्यो कुर्सी समाएर बसेको छ र जनताले उसलाई घेर्दैछ। पुरै काठमाडौँमा जनताले उसलाई घेराबन्दी गर्दैछ, पुरै देशबाट घेराबन्दी गर्दैछ र कठालो समातेर त्यो प्रतिगमनकारी, त्यो असंवैधानिक र जनविरोधी केपी ओलीलाई घिसारेर सडकमा ल्याउँछ र त्यो सत्ता फेरि जनताको हातमा जान्छ भन्ने हामीलाई लाग्दछ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले सुन्नुभयो नेताजीहरू, यो सिंहदरबारलाई चारैतिरबाट घेरेर शक्ति प्रदर्शन गरेर ओलीलाई अपदस्थ गराउने प्रयासमा अहिले नेकपाको प्रचण्ड माधव नेपाल पक्षधरहरू निरन्तर लागेका छन्। सफलता होला नहोला यो आम नागरिकको हातमा हुन्छ। आन्दोलन कतिको सफल भयो त्यो नागरिकले निर्णय गर्ने हो, हाम्रो काम हो जस्ताको त्यस्तै देखाइदिने। हामी तपाईँलाई देखाउँदैछौँ आज कस्तो उपस्थिति छ। निरन्तर हामी सम्पर्कमा। म मञ्चको दायाँपट्टि उभिएको छु। यहाँ भिडभाड हेर्न सक्नुहुन्छ, बडा अस्थिर प्रकारले कार्यकर्ताहरू बसिरहेका छन्।
हामी हेटौँडाबाट सर।
के नाउँ के पर्यो यहाँको?
मेरो रेशम कोइराला।
के गर्न आउनुभएको छ
काठमाडौँमा? यो जुन केपी शर्मा ओलीले संसद विघटन गरे, संसद विघटन गर्ने जुन प्रतिगमनकारी भूमिका निर्वाह गर्नुभएको छ, त्यसको विरुद्धमा र त्यसको विरोधमा सबैलाई सजग गराउन र त्यसको विरुद्धमा सबैलाई एकबद्धता गर्नको लागि हामी चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल प्लस चाहिँ कमरेड प्रचण्डलाई साथ दिन हामी चाहिँ आएको हौँ।
यो ओली र प्रचण्ड बीचको विवाद, ओली र प्रचण्ड बीचको विवाद पार्टी कार्यालयभित्र मिलाउनु पर्ने थियो, सडकमा किन आउनु?
जुन पार्टी कार्यालयभित्र मिलाउनु पर्ने थियो, जतिखेर बहसको विषय चलिरहेको थियो, जुन एउटा अध्यक्षको नाताले आफू चाहिँ केन्द्रीय कमिटीको बैठक पनि नआउने, केन्द्रीय कमिटीको सचिवालयमा पनि नआउने, आफू अल्पमतमा परिसकेपछि सबै कुरा बैठक पनि त्याग गरे, जुन अहिले असंवैधानिक कदम चाल्नुभएको छ त्यसको विरोधमा अहिले हामी चाहिँ सडकमा आउनु परेको।
धन्यवाद। हामी रातो र सेतो झन्डा, कहीँ हँसिया हथौडा छ, कहीँ सूर्य चिन्ह छ। यो दुईटै चिन्ह दुईटा फरक फरक पार्टीको विगतमा थियो। तत्कालीन अवस्थामा माओवादीको हँसिया हथौडा र एमालेको सूर्य चिन्ह दुवैको समागमपछि बनेको नेकपा आज विभाजन भयो, तर झन्डा दुवैतिर उस्तै उस्तै देखिएको छ। यो के सङ्केत गरिरहेछ? के साँच्चीकै यो एमालेमा विभाजन या एमाले नेकपाको कित्ताकाट भएको हो? यहाँ हेर्न सक्छौँ, गीति सङ्गीत कार्यक्रमको साथमा मञ्चन भइरहेछ कार्यक्रम। लाखौँको उपस्थिति यहाँ देखिन्छ। के ओली सरकार यो आन्दोलनलाई सकारात्मक रूपमा लिन्छन् र आफू परिवर्तन गर्छन् सोचमा, या यो सामान्य कुराको रूपमा लिनेछ यस्ता आन्दोलनलाई, यस्ता र्याली र यस्ता जनसभालाई? यो जनसभाले देशमा परिवर्तन गर्ला या अब अरू पार्टीले आफ्नो शक्ति प्रदर्शन गर्ने बेला आइसक्यो? हामी खोतल्दैछौँ, जान्ने प्रयास निरन्तर गरिरहेछौँ। नाम र परिचय?
मेरो नाम चन्द्रदेव राउत हो, म धनुषा जिल्लाबाट आएको हो।
अनि यो आज काठमाडौँ किन आउनुभयो?
आज हाम्रो देशभित्र जुन एउटा हाम्रो संविधानले जुन बनाएको थियो, त्यो संविधान सभाद्वारा जुन संविधान बनेको थियो, त्यो संविधानको कुनै मर्म नबुझिकन, संविधानमा कुनै धारा नटेकिकन संविधान जुन विघटन गरेको छ, त्यो विघटनको विरुद्धमा हामी यहाँ आएको छौँ। यसलाई सच्याउनु पर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने हामी आएका हौँ।
यो तपाईँहरूको पार्टीले कारवाही गरेको ओलीलाई,
हजुर,
उनले स्वीकार गरेनन् त्यो कारवाहीलाई। यो विवाद पार्टी कार्यालयभित्र मिल्नु पर्ने थियो कि सडकमा मिल्छ यस्तो?
होइन, पार्टी यही कुरा हो, पार्टीले पार्टी विधान अनुसार चल्नुपर्छ, देश संविधान अनुसार चल्नुपर्छ। पार्टीभित्र गरेका निर्णयहरू कुनै नमान्ने, बैठकमै नआउने, आफैले मिटिङ बोलाउने, बालुवाटारमै बैठक बोलाउने, तर मिटिङमा कोठाबाट ननिस्किने, यो उसको एउटा हैकमवादी प्रवृत्ति थियो। पार्टीको विधान नमान्ने, पार्टीको निर्णय पनि नमान्ने, सचिवालयको निर्णय नमान्ने, स्थायी कमिटीको निर्णय नमान्ने, केन्द्रीय कमिटीको निर्णय नमान्ने, कुनै पनि निर्णयमा मान्दिनँ भन्दाखेरि अब बाध्य भएर तपाईँको हामीले त्यसलाई निकाल्नु पर्ने स्थिति आयो।
मुद्दा त अहिले पनि अदालतमा चलिरहेछ आधिकारिकताको लागि।
त्यो कुरा ठिक छ, हामीलाई लाग्यो यो अदालतले निश्चय संविधानको भित्र रहेर नै अदालतले व्याख्या गर्ला। हामीलाई पूर्ण विश्वास छ। जुन 2006 सालदेखि नेपाली जनताले लड्दै आएको र यो 72को संविधानले जुन नेपाली जनतालाई संविधान सभाद्वारा गठन जुन सरकार बन्यो, निश्चित रूपमा अदालत पनि संविधानभित्रै बसेर रहनु पर्दछ। यदि अदालत गलत तरिकाले व्याख्या गर्यो भने जनता अदालतको विरुद्धमा पनि उत्रिने सम्भावना हामी देख्छौँ।
अदालतको निर्णय तपाईँहरूको पक्षमा आएन भने अदालतको विरुद्धमा पनि आन्दोलन।
हामीलाई विश्वास छ अदालत पनि संविधानभित्रै बसेर गर्नुपर्ने स्थिति छ। संविधानको कुनै धारामा टेकेर प्रधानमन्त्रीले त्यो संसद विघटन गरेको छैन र मलाई लाग्दछ अदालत पनि तपाईँको त्यही भित्रेर निर्णय गर्नुपर्छ र निर्णय निश्चित रूपमा संसदको पुनर्स्थापना गर्नेतर्फ जान्छ।
यो ओलीको यस्तो कदमको पछाडि भारतको हात छ भन्ने आकलन गरिरहेछन्।
के भन्नु हो?
ओलीजीको यो कदम जुन छ, यस्तो कु गरेछन्, संवैधानिक कु, त्यसको पछाडि कहीँ न कहीँ भारतको हात छ भन्छन्। तपाईँ के भन्नु?
अब म नाउँ भारतको त भन्दिनँ, निश्चय रूपमा तपाईँको दक्षिणको हात रहेको छ, प्रत्यक्ष रूपमा त्यसको इसारामा चलेको छ।
अहिले ओली सरकार, अब कस्तो खालको आन्दोलन ल्याउनुहुन्छ यहाँ?
ओली सरकार। अब हामी कस्तो छौँ भने अदालतलाई पनि पर्खेर बसिरहेछौँ र निर्वाचन कार्यालय पनि पर्खेर बसिरहेछौँ। निर्वाचन कार्यालय अस्तिको एउटा निर्णय सुनायो, जुन बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण हुँदाखेरि दुईटै पार्टी विघटन भएको थियो। माओवादी पनि विघटन भएको थियो, एमाले पनि विघटन भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यतिखेर 441 केन्द्रीय कमिटीको सदस्य थियो, उसलाई आधिकारिकता भनेर अस्ति भनेको छ। अहिले उसले एउटा नाटक देखाउन खोज्दैछ, दुईटै आधिकारिक होइन भनेर एउटै कम्युनिस्ट पार्टी हो भनेर भनिरहेको छ।
यदि देशमा असंवैधानिक तरिकाले ओलीजी सिंहदरबारभित्र पसिरहेछन्, बसिरहेछन् भन्ने नेकपाको अर्को तपाईँहरू घटक अथवा नेकपाको मूल आफूलाई जुन भन्नुहुन्छ आधिकारिक तपाईँहरू सिंहदरबारभित्र निकाल्न सक्ने क्षमता नभएर आज भृकुटी मण्डपमा गर्दै हुनुहुन्छ यो र्याली।
निश्चय रूपमा हामी त्यो माने कदम अगाडि बढ्छौँ। जुन ढङ्गले केपी ओली अगाडि बढ्दैछ नि, माने को गरेको छ उसलाई अब हामी भन्न चाहन्छौँ, संसारको कुनै पनि तानाशाह जनताको अगाडि टिक्न सकेन र नेपालका त्यो राणा शासन होस् चाहे शाहवंशीय शासन होस्, त्यो दुइटै तपाईँको जनताको अगाडि टिक्न सकेन भन्दाखेरि पार्टीको माने केही व्यक्तिहरू उसको पछाडि जुन लागेको छ यो तानाशाही तरिकाले टिक्न सक्दैन, सक्दैन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रष्ट रूपले सुन्नुभयो, ओली तानाशाहतिर गइरहेछन् यहाँ सहभागीहरूको भनाइ।
मेरो नाम सुशीला सिमखडा,
कहाँबाट आउनुभयो?
म गोर्खाबाट आएको। म नेकपाको केन्द्रीय सदस्य।
अनि आज यहाँ उपस्थित गराउनु भएछ कार्यकर्ताहरूलाई, के भएर यो भृकुटी मण्डपमा जम्मा गर्नुभयो?
देशमा असंवैधानिक कु भएको छ, त्यसको विरुद्धमा यो कार्यक्रम सञ्चालन गरेको हो।
ओलीजी प्रधानमन्त्री हुँदा कु भएको भन्नुहुन्छ तपाईँहरू?
ओलीजी नै प्रधानमन्त्री हुँदा नै भएको हो यो कु।
अनि के गर्नु, निकास के छ यसको लागि, के लाग्छ यहाँलाई?
अब
सडकमा आएर निकास पाइन्छ?
संवैधानिक कु भएको छ, यसको विरुद्धमा सम्पूर्ण जनसमुदायहरू सडकबाट नै यसको छिनोफानो गर्नुपर्छ।
तपाईँहरूकै पार्टीको अध्यक्ष छैनन् केपी ओली?
हाम्रो पार्टीका अध्यक्ष भए पनि उहाँले पार्टी विपरीत काम गर्नुभयो, त्यसकारण हामीले पार्टीबाट कारवाही गरेका छौँ। उहाँलाई सामान्य सदस्यबाट पनि अब चाहिँ पार्टी सदस्य खारेज गरेको छ। उहाँ पार्टी सदस्य रहनु भएको छैन र हामी यो असंवैधानिक कुको विरुद्धमा जबसम्म यो संविधानको अब चाहिँ कु हुन्छ तबसम्म हामी यो आन्दोलन जारी राख्छौँ।
पार्टीभित्र नसकेर सडकमा आउनु परेको हो या के भन्नु यसलाई?
यो जनताले बनाएको संविधान हो, जनताको सहभागितामा भएको थियो, त्यसकारण जनतालाई प्रत्यक्ष रूपमा सहभागी बनाएर फेरि हामी फिर्ता लिन्छौँ।
कहिलेसम्म आन्दोलन चल्छ यसरी?
जबसम्म यो संसद पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ।
निर्वाचनको कुरा ओलीजी गर्नुभएछ, निर्वाचनको मिति तय भइसकेछ, प्रक्रियामा देश अगाडि गइसकेछ, के निर्वाचनबाट डराएका हुन् प्रचण्ड पक्षधरहरू?
केपी ओलीको नाटक हो। उहाँले आफ्नो पार्टीको बैठक राख्न नसक्ने मान्छेले कहीँ निर्वाचन गर्नुहुन्छ? उहाँले नाटक मात्रै गर्नुभएको छ, नाटक हो। उहाँले चुनाव गर्न चाहनु भएको छैन। उहाँले तानाशाही अब चाहिँ हिटलरको अब चाहिँ नीति उहाँले समाइरहनु भएको छ, हिटलर प्रवृत्ति। त्यसकारण उहाँ चुनाव गर्न चाहनुहुन्न। जनतालाई अब चाहिँ तानाशाही ढङ्गले चाहिँ अब चाहिँ अगाडि बढाएर
कहाँबाट परिचालित छन् ओली? कहीँ कहीँ सङ्केत आउँछ बाहिरबाट परिचालित छन्, के लाग्छ? चीन या भारत, दक्षिण या उत्तर, कहाँबाट परिचालित लाग्छ ओली?
अहिले अब धेरै कुरा कहाँबाट भन्दा पनि दक्षिणबाट नै उहाँ परिचालित हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।
उहाँ राष्ट्रवादी नेता आफूलाई भन्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
उहाँको राष्ट्रवादी भन्ने नाटक मात्रै हो। उहाँ राष्ट्रवादी भएको भयो भने आफैले बनाएको संविधान आफै आफ्नै सांसदलाई चाहिँ उहाँले चाहिँ यस्तो अब चाहिँ गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो नि त।
केही तपाईँहरूसँग भएका नेताजीहरू पनि उहाँसँग जानुभएछ, कसरी जवाब दिनुहुन्छ?
जान सक्नुहुन्छ उहाँ। अब चाहिँ प्रतिगमनको पक्ष दारहरू जान सक्नुहुन्छ। उहाँको त वर्ग, आफ्नो वर्गको रक्षा गर्न जानुभयो, उहाँले यो वर्गको रक्षा गर्न सक्नु भएन, जानुभयो।
लोकतन्त्र देशमा अहिले छ या छैन, के भनौँ?
लोकतन्त्र धराप पार्न लागेको छ। लोकतन्त्रलाई हामी धराप पार्न दिँदैनौँ। लोकतन्त्र हामी यथावत अब चाहिँ राख्छौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रष्ट रूपले सुन्नुभयो, लोकतन्त्र धरापमा अहिले छ। ओलीवादले कहीँ न कहीँ देशलाई गलत बाटोमा समेट्दैछ। हामीसँग नेकपाको युवा
अरे जनता भन, जनता भन, जनता।
यहाँको परिचय?
रमेश धामी, धनगढीबाट।
कहाँ आउनुभयो यहाँ काठमाडौँ?
केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन।
अनि के पार्टीभित्रै के व्यक्तिलाई हटाउनको लागि तपाईँहरू सडकमा आउने कि पार्टी कार्यालयभित्र?
उहाँले पार्टी छोड्नुभयो, पार्टीमा आउनु भएन, त्यसैले हामी उहाँलाई खोज्दै हामी काठमाडौँ आएछौँ।
सिंहदरबारभित्र उहाँ आरामले बस्नुभएछ, तपाईँहरू भृकुटी मण्डपमा खोज्दै हुनुहुन्छ, के भन्नु यसलाई?
हामी आज बाटोमा खोज्दैछौँ, काठमाडौँको गल्लीमा खोज्दैछौँ। हामी बाटोमा भेटेन भने हामी नारायणहिटीभित्रै जान्छौँ, सिंहदरबार गएर हामी खोजेर ल्याउँछौँ र सडकमा हामी झन् घिसार्छौँ केपी ओलीलाई।
अनि कहीँ कहीँ आकलन गरिएको छ कि उहाँलाई बाहिरी सपोर्टको कारण यस्तो गर्नुभएको भनेर।
नेपाली जनताको अगाडि कोही बाहिरी शक्ति टिक्दैन, केपी ओली पनि अब टिक्दैन।
केपी ओली कहाँबाट परिचालित हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त इन्डियाबाट छ जस्तो लाग्छ।
इन्डियाले यो कदम नेपालमा ल्यायो, उहाँ राष्ट्रभक्त आफूलाई भन्नुहुन्छ।
त्यो राष्ट्रघाती हो केपी ओली, केपी ओली राष्ट्रघाती छ।
अब आन्दोलनको के के चरणहरू सुरु गर्दै हुनुहुन्छ?
हामी त पार्टीलाई भन्छौँ छिटो गर्नु पर्यो, जोरले गर्नु पर्यो आन्दोलन। पार्टीलाई केपी ओलीलाई छिटोभन्दा छिटो हटाउनु पर्यो।
अनि आन्दोलनको स्वरूप कस्तो हुन्छ? माओवादी
हामी शान्तिपूर्ण गर्छौँ, हामी शान्तिपूर्ण तरिकाले गर्छौँ।
अब शान्तिपूर्ण मोडमा गइसकेछ, मास आन्दोलन सुरु भइसकेछ।
हामी शान्तिपूर्ण गर्छौँ।
आज कतिको उपस्थिति होला जस्तो लाग्छ?
आज त 3 लाख छन्, 3 लाखभन्दा बढी।
धन्यवाद, धन्यवाद।
लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु। म अब अन्तिममा, फेरि अन्तिम पनि दुई तिनचोटि हुन लागिसक्यो, अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईँहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र हो। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईँहरूले यो जुलुस, विरोध प्रदर्शन र सभालाई संयमित अनुशासित बनाउन सहयोग गर्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू, लगातार तपाईँहरूले यसको समाचार सुरुदेखि नै, जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईँहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ, तपाईँहरूले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ, त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू, सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू, नराम्रा दिमागहरू, म एक दुईजनाको नाम लिन नि चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू, बुझ्नुभयो नि? ल, सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
मेरो नाम श्रवण यादव र पार्टीको नाम जीवन।
अनि यहाँ के गर्न आउनुभयो काठमाडौँ?
यो काठमाडौँमा जुन नेपालमा नेपाली जनताको अधिकारको लागि जुन किसिमले अधिकार चाहिन्छ त्यो अधिकार पहिलाको राणा पञ्चहरूले जुन किसिमले जनतालाई जुन किसिमले व्यवहार गरेको थियो त्यो व्यवहारको लागि सच्याउनको लागि तपाईहरूलाई राम्रोसँग थाहा छ, पत्रकार हुनुहुन्छ भने कमरेड मार्क्सले के भन्यो भने मार्क्सभन्दा ठुलो लिडरहरू अगाडि थियो, मार्क्सभन्दा अगाडि त उनीहरू सुल्टा गर्न सकेन। मार्क्सले के गर्यो भने त्यो टाउकोमा टेकेको थियो भने मार्क्सले के गर्यो भने त्यसलाई खुट्टामा टेकाइदियो भने यो नेपालमा नेपाली जनताको लागि, यो आम जनताको लागि जुन नेपालमा वामपन्थी कम्युनिस्टहरू छ, जो कम्युनिस्टलाई जनतालाई अधिकार दिलाउने, हक दिलाउने र आफ्नो जुन किसिमको समस्या छ समस्यालाई समाधान गर्ने त्यो अधिकार भनेको कम्युनिस्ट पार्टीको, वामपन्थीको। उता पनि वामपन्थी छ, यता पनि वामपन्थी छ। सबै देशमा जुन जुन देशमा अलि वामपन्थी छ, कुनै देश त्यस्तो जो वञ्चित छैन जहाँ उथलपुथल भइरहेको छ, सच्चाइको लागि उथलपुथल भइरहेको छ।
अहिले नेपालमा किताकाट हुँदैछ। अब
त्यो नेपालमा किताकाटको कुरा होइन। हाम्रो शीर्ष नेताहरूलाई कमरेड माधव नेपाल या कमरेड जनताको अध्यक्ष स्वयं भनिसकेको छ, तपाईँहरूलाई त्यो भनाइबाट सायद प्रष्ट भइसकेको छ। यो नेपाली जनताको अधिकारको लागि मात्रै कम्युनिस्ट पार्टीलाई जन्मेको होइन। यो नेपालबाट सिङ्गो संसारमा यस्तो अलि सही विचार, सही सिद्धान्त जाओस्, जो विचार लाउने कमरेड अध्यक्षलाई अहिले भनिसकेको छ, म सिर्फ केही मान्छेको लागि यो जहाज छिरेको थिएन। जो हामी जो नेपालमा प्राप्त गरिसकेको छु त्यो हजारौँ बलिदानबाट, जनयुद्धबाट, जनआन्दोलनबाट, आन्दोलनबाट जनताको अधिकार बरामद भएको छ, प्राप्त भएको छ। त्यो अधिकार भनेको यो संविधान हो। यो संविधानमा मात्रै सीमित होइन, यो संविधानलाई बेला बेलामा त्यसलाई प्रगति गर्ने, पर अगाडि बढाउने। तर यो संविधानले
आज यो भृकुटी मण्डपमा जुन विरोध सभा थियो त्यो पार्टीभित्रको विवाद सडकमा आएको हो भन्छ नि।
त्यो पार्टीभित्रको विवाद होइन। यो विवाद भनेको सायद हाम्रा पार्टीको लिडरहरूले केही मिस्टेक गरेको छ। किन कम्तीमा हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। यो खस्रो पात ओली नामको, खरक ओली नामको मान्छे कहाँबाट आयो, कहाँबाट जन्मियो भने हामी छान्न, त्यसलाई अलि छुट्याउन हामी अलि केही अभाव खट्केको साथीहरूलाई त्यसमा
विगतमा नेकपा माओवादीका नेतृत्व पङ्क्तिहरू कहीँ गल्ती गरे खडक ओलीलाई अध्यक्ष बनाएर,
त्यो गल्ती स्वीकारेको छ। किन स्वीकारेको छ?
अब के हुन्छ?
त्यो केपी ओलीले के भनेको छ, जुन दिन सयौँ लास गिरेको थियो, लासमाथि लास गिरेको थियो आन्दोलनमा, यो 18 दिनको आन्दोलनमा, यो जनयुद्धमा, त्यतिखेर केपी ओली आफ्नो घरमा बसेर, खडक केपी ओली आफ्नो घरमा बसेर के भन्दै थियो एउटा सानो चिया पसलमा, यो बैलगाडामा हिँडेर अमेरिका पुग्ने र यो आन्दोलन गरेर राजतन्त्र ढाल्यो भने दुइटै बराबर हुन्छ भने त्यो हाम्रो लिडरलाई त्यो कुरालाई कम्तीमा थम्याउनु पर्थ्यो, त्यो कुरालाई कम्तीमा समात्नु पर्थ्यो।
तत्कालीन अवस्थामा नेतृत्व पङ्क्तिहरू सचेत भएनन्, त्यसको आज यो प्रतिफल हो, यो दुर्घटना देशमा भयो भन्न खोज्नुभयो।
त्यो कुरा त्यही हो, हाम्रो लिडरहरूले भनिसकेको छ।
अब केपी ओलीलाई पार्टीबाट कारवाही गरिसक्नु भएछ तपाईँहरू। केपी ओलीको सरकार अहिले पनि सिंहदरबारभित्र छ। अब के नेक्स्ट स्टेप के होला? सिंहदरबारको वरिपरि मात्रै आन्दोलन गर्ने कि सिंहदरबार पनि तपाईँहरू कब्जा गर्ने नीतिमा हुनुहुन्छ?
होइन, हाम्रो लिडरहरूले भनिसकेको छ। म पनि त्यही कुरा भनेको छु। म मञ्चमा बोल्दाखेरि त्योभन्दा अलि असली कुरा बोल्छु म। किन यो आन्दोलन भनेको त्यो सच्चाइको आन्दोलन हो, यो जनताको आन्दोलन हो। यो आन्दोलन केही गल्ती मान्छेले त्यो जुन किसिमले समाज संविधानमाथि जुन किसिमले अलि जुन समस्या ल्याएको छ, यो संविधानलाई जुन किसिमले उल्लङ्घन गरेको छ, त्यो मान्छे मान्छे होइन। त्यो मान्छेलाई के भन्न चाहन्छु म, अलि सभ्य भाषामा के भन्न चाहन्छु भने, पागलको लागि भारतमा राँची छ। यो केपी जस्तो पागललाई यो प्रधानमन्त्री होइन, यसलाई समयमा किसानबाट मजदुरबाट केही आर्थिक जम्मा गरेर अलि भारतको राँचीमा पठाउँदा राँची पठाउँदा अलि राम्रो हुन्छ।
अब चन्दा उठाएर तपाईँहरू राँची पठाउँदै हुनुहुन्छ
यति मात्रै होइन, केपी ओलीसँग जुन जुन कितामा गएको छ त्यो किता होइन, त्यो भरस किता हो, त्यो साँच्चै क्रान्तिकारी किता होइन, त्यो गैर क्रान्तिकारी किता हो। त्योसँग गएको मान्छे भर्खरै हाम्रो लिडरहरूले भनेको छ, जो हाम्रो पार्टीको कमरेड बादल भनेको थियो, बादलको नाम सुन्दाखेरि त्यतिखेर मान्छेलाई अलि थरकमान हुन्थ्यो, पानी पर्ला जस्तो लागेको थियो भने म के भन्छु भने त्यो बादल कसरी नाम राख्नु हो भने बादल कहीँ गर्जदैन, बादल बर्सदैन, जनताको सुखा भइरहेको छ, खेत मरहना भइरहेको छ, तर क्रान्ति मरहना भइरहेको छ।
पानी पर्ला जस्तो लाग्थ्यो।
म के भन्छु भने बादल भर्खरै त्यो कार्यक्रममा 23 गतेको कार्यक्रममा केपी ओलीलाई चित्त बुझाउनको लागि, मन बुझाउनको लागि के भनेको छ भने यो जौला खेलमा अलि चिडियाखानामा यो शीर्ष नेताहरूलाई थुन्छु, म हाम्रो लिडरहरूलाई भनिसकेको छु। म के भन्छु भने चिडियाखानामा थुन्ने होइन, यो नेपाली जनता हो। कुनै कुनै किसिमको बादशाहलाई घोडाबाट ढालेको छ, यो जनता हो नेपालको। तपाईँलाई थुन्ने होइन, यो लिडरहरूलाई तपाईँलाई गृह मन्त्रालयबाट समातेर गल्लीमा घिचारेर ल्याउँछ, त्यो नेपाली जनता हो। नेपाली जनता जबसम्म जनताको अधिकार प्राप्त हुँदैन,
फेरि अब हिंसक आन्दोलन सुरु हुन्छ यो।
अब हिंसा आन्दोलनको काम छैन। अब जनताको अगाडिमा यो मासमा यो 5 लाखको मासको बिचमा कमरेड अध्यक्षलाई भनिसकेको छ, आवश्यकता पर्यो भने यो बालुवाटार ठुलो कुरा होइन, सिंहदरबार ठुलो कुरा होइन, जहाँ पनि जनताले ल्याउँछ। रुसमा जार शाहलाई समातेर ल्याएको थियो त्यहाँको कम्युनिस्ट पार्टीको नेता। यो त नेपाल हो, नेपाल ठुलो कुरा होइन। जनताको अगाडिमा कोही बादशाहले टिक्दैन, त्यो जनता नेपाली जनता हो। सानो देश र सुखी देश बनाउने भने माओवादी पार्टी या कम्युनिस्ट पार्टीको त्यो लक्ष्य हो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी ग्राउन्ड जिरोभित्र कुराकानी गर्दै थियौँ यहाँ काठमाडौँको भृकुटी मण्डपको आन्दोलनको सन्दर्भमा। यहाँ हामीहरूसँग धेरै सहभागीहरू हुनुहुन्छ। यहाँ जुन आन्दोलनमा आउनुभएछ उहाँहरू के भन्नुभएछ, धेरैजनाको कुराकानी तपाईँहरूले सुन्नुभयो। अब अझै हामी केही व्यक्तिहरूसँग कुराकानी गरौँला। यहाँको परिचय?
मेरो नाम चन्द्रशेखर शाह हो। मेरो घर धनुषा जनकपुर धाम हो, जनक चौक।
नेकपाको के कमिटीमा हुनुहुन्छ?
म पहिला केन्द्रीय कमिटीमा थिएँ नेकपा माओवादीको, अहिले झरेर जिल्ला कमिटीमा छु। अनि म नगरको चुनाव लडेको थिएँ, उपमहानगरपालिकाको मेयरको चुनाव माओवादीबाट।
अनि आज काठमाडौँ किन आउनुभयो, के थियो यस्तो काठमाडौँमा?
आज हाम्रो नेकपा पार्टीको वैधानिक पार्टीको आज यहाँ आमसभा, ठुलो आमसभा थियो। अनि माधव कमरेड र प्रचण्ड कमरेडको निर्देशनमा हामीहरू काठमाडौँ जनता लिएर आएको थिए।
देश एकनासले अगाडि बढिरहेको बेलामा यो विरोध सभाको के खाँचो परियो?
यो के हो अहिले तपाईँको यसरी खाँचो लाग्यो कि देश अहिलेको अवस्थामा गणतन्त्र आइसक्यो, 240 वर्ष राजसत्ता माओवादीले र अरू अरू पार्टीले मिलेर ढाल्यो, तर अहिले त्यसैलाई तपाईँको फेरि फर्काउने अवस्थामा पार्टीकै मान्छे भनेर कमरेड केपी ओलीले जुन गतिविधि चाल्नुभयो, यो त तपाईँको बच्चा जन्मिने बेलामा तपाईँले घाँटी थिचेर मारिदियो भने यो
चन्द्रशेखरजी, पार्टीभित्रको विवाद थियो, पार्टी कार्यालयमा मिल्नुको सट्टा यो सडकमा तपाईँहरू ओलीको विरुद्ध आउनुभयो।
मिल्ने होइन, सकेर होइन, तपाईँले सक्नु कुन सामनासामनी जब दुईटा पहलमान लडाइँ हुन्छ तब सक्ने कुरा आउँछ।
नसकेर हो ओलीजी
एउटा पहलमानले भागेर घरमा लुकिहाल्छ भने तालचाल लगाएर बसिहाल्छ, म बिमारी छु मलाई नडिस्टर्ब गर्नु, त्यस्तो बेलामा कसरी नसक्नु। अनि पार्टीले छलफल गर्दा नबोलाउँदा कतिपल्ट ओछ्यानमा सुतिरहेको थिए, अनि कुनै कुरा यस्तो गरेनन्। अनि बाध्य भएर पार्टीले आफ्नो गतिविधि जनताको अगाडि ल्याउनलाई सुरु गर्न थाल्यो भने उहाँले
प्रश्न भन्नुहुन्छ प्रचण्डजीले काम गर्न दिएन मलाई, त्यसै कारणले यस्तो भयो अवस्था देशको।
त्यो सब तपाईँहरू मिडिया साथीहरू देशै जानिरहेछ, यो तपाईँको यो जोकर हो,
केपी ओलीलाई जोकर भन्नुहुन्छ?
केपी जोकरै हो।
आज होइन, मधेस आन्दोलनमा पनि उहाँले ए दुई चारवटा आम झरिहाल्यो भने के हुन्छ, त्यो त सधैँ मजाक कुरो, सिरियसै लिँदैन। जुन देशमा
अब के हुन्छ आजको तपाईहरूको शक्ति प्रदर्शनपछि? अब नेकपा आधिकारिक तपाईँहरू हो या ओलीजी हो, त्यो कुरा अदालतले फर्चौट गर्ला या निर्वाचनले फर्चौट गर्ला, तर तपाईँहरू अब के गर्नुहुन्छ?
मुख्य कुरा के हो, एजेन्डामा के हो, जहाँ पनि तपाईँको गणितीय खेल हुन्छ, जोसँग 500 रुपियाँ हुन्छ, 500मा यदि दुईजनालाई भागबन्डा गर्यो, चारजनालाई भागबन्डा गर्यो, जसको बढी हुन्छ त्यसको पावर र त्यसको वैधानिकता हुन्छ। कमरेड प्रचण्डले 441 जनामा 300 कतिजना त उहाँको मार्चै पास गरेको थियो अस्ति निर्वाचन आयोगमा। त वैधानिकता र जनताले पनि बुझिरहेछ, जनताले
अदालतले यदि तपाईँहरूको पक्षमा निर्णय गरेन भने के गर्नुहुन्छ?
यो देशमा भीषण सङ्घर्ष हुन्छ।
विगतमा तपाईँहरू हतियार लिएर सङ्घर्ष गरेर आउनु भएको पार्टी पनि तपाईँहरूसँगै हुनुहुन्छ। अब के हामी बुझौँ कि फेरि विगतका माओवादी, तत्कालीन अवस्थाका माओवादीहरू हतियार उठाउनको लागि युवाहरूलाई आह्वान गर्छ?
त्यस्तो बेला आएको छैन, यो त सामान्य कुरा हो। यो त अहिले तपाईँलाई मान्छेलाई अल्झाउने कुरा हो। जब 240 वर्ष पुरानो राजसत्ता ढालिदियो एकैछिनमा जनतालाई हेरेर, तपाईँको ज्ञानेन्द्रले कुर्सी छोडिदियो, आफै बाहिर आएर घोषणा गरियो, जनताको नासो जनतामा फर्काइएको छ भने यो त केही होइन। यो सामान्य तिन यो हठले गर्दा यस्तो हो। दुई चारवटा 10टा जनतालाई यसले मराउन खोजिरहेको छ। विवाद जस्तो जनकपुरमा हामीहरू शान्तिपूर्ण आन्दोलनमा थियौँ र 40-50 रन गोली चलायो, हामी आफै बचेको छु, सरवनजी बचेको हो, मातृकाजी कुटाइ, मातृकाजीको आँसु ग्यास यसैमा जहिले पनि म हेर्छु यसरी आँसु ग्यास चलाउँछ प्रहरीले, तर सिधा चलायो, गोली फायर गरेछ, गोली म आफै लिएर मातृकाजीलाई दिएँ हस्पिटलमा।
अब के हतियारको जवाब हतियारले दिइन्छ?
त्यो जनताले यो हतियार उठाउने बेलै आएछैन, जनताले उहाँलाई ओलीलाई यस्तो मजबुर गरिदिन्छ नि कि उहाँले आफै आएर माफी माग्छ जनतासँग र यो कुरा टुङ्गिन्छ।
विश्वस्त हुनुहुन्छ?
एकदम क्लियर छ।
धन्यवाद। यहाँको शुभ नाम र परिचय?
जी, मेरो नाम नरेश कुमार यादव। म अहिले अनुराग सेवीको नेता, सगरमाथा इन्जिनियरिङ कलेजमा हाल थर्ड इयर सिभिल इन्जिनियरिङ पढ्दैछु।
अनि यहाँ आज के गर्न आउनुभयो भृकुटी मण्डपमा?
यहाँ संविधान जुन हाम्रो संसद विघटन गरेको छ त्यसको प्रति विरुद्ध हामी यहाँ आइपुगेका छौँ।
अब यो अहिले जुन ओलीले कु गरेछन् यसबाट आम विद्यार्थीहरूमा के फरक पर्यो, त्यस्तो के लाग्छ?
आम विद्यार्थीहरूमा त एउटा बुझ्नुपर्ने कुरा हो, विद्यार्थीले नै सबै कुरालाई सिकाउँछ। त्यो के सिक्नुपर्छ भने ओलीले पुरै देशलाई बर्बाद पारिसकेको छ, त्यसलाई सच्याउनको लागि विद्यार्थीहरू अगाडि आउनुपर्छ भन्ने मेरो ठम्याइ छ।
अब अगाडि कस्तो आन्दोलन हुन्छ जस्तो लाग्छ?
अब हिंसात्मक आन्दोलन नगरेर शान्तिपूर्ण आन्दोलन गरेर हामी अगाडि आउनुपर्छ भन्ने मेरो भनाइ छ।
मास आन्दोलन अब हुन्छ।
आज हाम्रो अध्यक्षले आज हाम्रो अध्यक्षज्यूले
आधिकारिकताको सवालमा यदि अदालतले दिएन, तपाईहरूको पक्षमा चुनाव चिन्ह दिएन या पार्टीलाई मानेन, निर्णय गरेन भने कस्तो खालको आन्दोलन अब?
त्यो त हुनै सक्दैन। हाम्रो जब नेपाल कम्युनिस्ट पार्टीको 70-80% केन्द्रीय सदस्य प्रचण्ड र माधवको पक्षमा छ भने त्यो फैसला निर्वाचन आयोगले उल्टाउनै सक्दैन।
अब अदालतमा मुद्दा चलिरहेछ आधिकारिकताको लागि, यदि पाएन भन्ने के गर्छ अब नेकपाले?
अहिले अदालतमा मुद्दा चलिरहेछ। खास हामीले त्यसमा त बोल्नुपर्ने कुरा होइन। अब के भन्छ, रिजल्ट आएपछि हामी त्यसको बारेमा बोलौँला।
विश्वस्त हुनुहुन्छ न्यायको पक्षमा आउँछ फैसला भनेर?
हामी विश्वस्त छौँ, 100% विश्वस्त छौँ भने न्यायको जहिले पनि न्यायको पक्षमा फैसला आएको छ र जहिले पनि आउँछ भन्ने विश्वस्त छौँ।
आन्दोलन पनि गर्ने, अदालतमाथि पनि विश्वास गर्ने, कसरी यसलाई हामी बुझौँ?
हामी त के बुझौँ भने अदालतमा त विश्वास गर्नै पर्छ, सबै जनताले विश्वास गर्नुपर्छ र यताबाट ओलीलाई दबाब दिनको लागि हामीले रोड पनि तताउनुपर्छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी हाम्रो ग्राउन्ड जिरोको समय सिद्धिन लागेको छ। हामी निरन्तर तपाईँहरूमाझ आइराख्ने प्रतिबद्धता गर्दै आज म प्रेमचन्द्र तपाईँहरू माझबाट बिदा माग्दछु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।